My God, यहाँ घाम उताबाट टल्किरहेको छ कि। अनि बाबाले यहाँ कताबाट काम गर्नुहुँदैछ।
गाडी देखाउँ।
कताबाट काम गर्छ? यताबाट काम गर्छ।
जहिले जहिले मेरो भिडियो बनाउनुहुन्थ्यो होइन, म काम गरेको यताबाट घाम निस्क्यो भनेर। आज तपाईँको ल पहिली बार काम गर्नुहुँदैछ घरमा, पहिली बार।
एकछिन ल।
ऊ फु पनि आश्चर्यचकित हुनुभयो।
मेरो बुढीलाई खतरा देख्दैछ आज आमामा साडीको लुकमा। खोइ बुढी, यता हेर त। आमामा, आज हाम्रो घरमा पूजा छ हौ, ग्रह। अनि लुक्सनबाट आउनु हुँदैछ मम्मीहरू त सासूहरू। पूजाको यहाँ एरेन्जमेन्ट भइसकेको छ। अब म चाहिँ पूजामा बस्नु लागेको, म र बुढी। आमाले सेलरोटी बनाउने, के भन्छ यसलाई?
सेलरोटी बनाउने पिठो मुसिँदैछ।
सेलरोटी बनाउने पिठो मुसिँदैछ। छोरीले के गरेको?
जिरा कुटेको।
हाँ, जिरा कुटेको? किन
कुट्नु भन्नुभयो?
कुट्नु भन्नुभयो, कुटेको नि। सो हामी सबैजना नुहाइधुवाइ गरेर हामी सबैजना रेडी भइसकेको छ। ऊ भान्जी चाहिँ नुहाएकै छैन,
म नुहाउँदिनँ।
हाम्रो मोगली भान्जी। अनि म पनि रेडी भइसकेको छु पूजामा बस्नुको लागि। र दिदीले चाहिँ के अरे आफ्नो लाइफमा फर्स्ट टाइम, 40 वर्ष लागिसक्यो, आफ्नो लाइफको फर्स्ट टाइम चाहिँ अब यहाँनिर के भन्छ अरे यसलाई, पिठो, पिठो होइन,
पिठो मुसेको।
सेलरोटीको पिठो यो गर्नु हुँदैछ हो।
फर्स्ट टाइम मुसेको।
फर्स्ट टाइम मुछ्नु हुँदैछ। अनि आज यो पनि बनाउने होला, सेलरोटी पनि बनाउने होला।
सेलरोटी त पोलेको।
तर यो चाहिँ अघि आमाले मुसिसक्नु भएको थियो कि, अन्त अहिले
होइन, मैले
मैले अघि भिडियो बनाइसकेको छु।
फर्स्ट टाइम आमाले मुस्नु भयो, त्यहाँदेखि मैले गरेँ, सबै मैले गरेँ। आमाको हातले भयो।
गोलमाल है सब गोलमाल है।
पुण्डरीकाक्ष पुनः शिखा बन्धन टुपी बान्नु। सिद्धिपिणी महामाया दिव्य तेजस्वी शिखा बान्नु। सिद्धिपिणी महामाया दिव्य तेज समन्वित तिष्ठ बान्नु गाँठ।
समात्नु टुप्पी छैन।
सिद्धिपिणी महा
यहाँ फुपूले फ्रुटहरू काट्नुहुँदैछ,
पूजा कर्म समारोह। अब हामीले यहाँ यज्ञ थालेको छौँ होइन, यज्ञमा चाहिँ कुनै किसिमको विघ्न बाधा।
हेर्नु न हौ, हेर्नु। यहाँ ठुलो आमाले कराई तताउनु हुँदैछ सेलरोटीको लागि होइन ठुलो आमे? यहाँ आलु र मटर उसिन्ने रहेछ। हाम्रो घरमा एउटा खुसखबरी छ, दुईवटा पाठी एउटा पाठा जन्मेको छ। एउटा रातो ब्ल्याक एन्ड व्हाइट, अर्को पनि त्यस्तै। कस्तो क्युट क्युट छ। ए यसले जन्माएको आमा चाहिँ हो है।
सर्वतामम श्री सतरङ देवता।
खिचडीको लागि होइन सब्जी कटाइ हुँदैछ।
मिक्स भेज
ए मिक्स सब्जीको लागि।
सब्जी यहाँ छ मटरको कि
ए अच्छा सब्जी। यहाँ ठुलो आमाले सेलरोटी बनाउनु हुँदैछ।
उता कोही पनि छैन अहिले।
छैन कोही पनि।
विनय नुहाउँदैछ।
सासु आमाहरू आइपुग्नु भयो।
सम्झिनी बुढी सम्झिन, सम्झिनी नभन्नु, आमा भन्नु, सम्झिनी पर्दैन।
हाम्रो आन्टी आइपुग्नु भयो।
राधे राधे।
नमस्ते आन्टी।
भाग्यमानी।
नमस्ते। हाम्रो मम्मी फर्स्ट टाइम ठुलो मम्मी आइपुग्नु भयो हाम्रो घरमा।
ठुलो मम्मी फर्स्ट टाइम आउनु हुँदैछ
आउनुहोस् न।
बुढी मम्मी पनि फर्स्ट टाइम आउनुभयो हाम्रो घरमा।
बुढी मम्मी पनि आउनुभयो। खुट्टा कस्तो छ बुढी मम्मी?
त्यस्तै छ।
खुट्टामा अस्ति काण्ड भएको छ।
किन बोकेर आएको हौ? किन वृन्दावनको?
बस्नुहोस् बुढी मम्मी। बाबा ठुलो मम्मी ए भन्नुभयो।
मम्मी यो सिधा ल्याउनु भएको होला होइन?
हरि ओम नाना अलिकति अफुमोच लगाइदिनु। नाना नैवेद्य निवेदयामि।
आशितं
ठुलो मम्मी त अब यता पनि सेलरोटी बनाउनु थाल्नु भएछ, दुई फन्के। भर्खर बस्नुभएको ठुलो मम्मी? हजुर। यो हो, यो हो। के अरे छोरी, पूजा सकेको छैन चराको भनेर भन्छौ? खानु लागि खाम खाम लाग्दैछ, भोक लाग्यो?
तिम्रो लाग्नु है।
खिचडी चाहिँ हाम्रो काकाले पकाउनु आँट्नु भएको छ, काजी काकाले। पहिला सब्जी पकाउने अरे हो, त्यसको बादमा चाहिँ खिचडी पाक्छ यो कराईमा। यो चाहिँ घरमा खाने, यहाँ हाम्रो बडो सुपरभाइजर सबैलाई अराउँदै बस्नु भएको छ। यहाँ चाहिँ हाम्रो खतरनाक म्यानेजर छ, हुनुहुन्छ एकजना। हो, म्यानेजरले चाहिँ यहाँ आज के म्यानेजरले पकाउने हो क्या हो त्यो? हाँ हाँ बिराजु मजाले धुनु भयो त, त्यहाँ केच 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 चाहिँ नहोस् नि, त्यहाँ धुएर कहाँ राख्नु भएको फेरि भुइँमा?
मटर पनिरको मटरै यही हो।
बुढी मम्मीलाई पनि काम दिनुभएछ त।
अब यहाँ चाहिँ हवनको तयारी हुँदैछ। यहाँ दिदीको बिचरा आज फुर्सद छैन, रुनु पो हुँदैछ क्या हो दिदी?
ए प्याज काटेर सिँगान गले।
धुवा भयो। यहाँ चाहिँ खिचडीको लाब्रा पाक्दैछ। धुवा भयो, धरपाउनु भएन आन्टीहरूले, छोरीको घरमा आएर धरपाउनु भएन।
दिदी यहाँ त
मटर पनिर यहाँनिर ल, मटर पनिर पाक्दैछ हाम्रो आन्टी सेफ। खै आन्टी यता फर्किदिनु। यहाँ सिमराया पनि पकाउनै छ, मलाई खानु मन लागेको थियो। यहाँ सम्धिनी सम्धिनी मिलेर सेलरोटी पकाइ हुँदैछ। यहाँ हाम्रो आन्टी सेफले गोर्खे अचार बनाउनु हुँदैछ, आलु र मटरको अचार।
मिठो हुन्छ कि हुँदैन?
तपाईँले बनाएको जे पनि मिठो हुन्छ आन्टी, टेन्सनै नगर्नु। कस्तो दामी देख्दैछ, खाम खाम लाग्दो, कस्तो खानु मन लाग्थ्यो उहाँ, मिठै हुँदैन थियो आफूले बनाएको।
दुईटा हातले कतिपल्ट
एकचोटि हो, टक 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 टक
एकपल्ट मात्रै खुवाउनु न।
एकपल्ट यस्तो
हो त्यसरी
अलिकति राख्नु पनि अरे।
गमलामा आधा राख्नु अरे,
सब व्रत चाहिँदैन अब, किन चाहिन्छ?
तीर्थयात्रा गर्ने पनि हाम्रो तीर्थयात्रा राम्रो हो।
ठुलो हाल्दा हुन्छ नि।
ओम
ठिक्क पर्यो। किन भन्नु त, जहिले एउटा आँखा यो परेला यस्तो माथि गर्नुहुँदैन मलाई, गर्नु त हो यस्तो गर्नुहुँदैन। अघि भिडियो गर्दाखेरि पनि नि आँखा एउटा माथि एउटा मुनि भइरहेको थियो।
खोइ छोड्दैन नि।
अँ, एउटा माथि एउटा मुनि भइरहेको थियो। ठिक्क पऱ्यो, बेसी गर्नु त्यस्तो हुन्छ। तिमी सक्छौ सक्छौ भनेर गर्नु भन्नु थियो होइन। हो, अघि नै मामु भिडियो गर्ने बेला पनि त्यस्तै भइरहेको थियो।
खिचडीको सब्जी चाहिँ पाकिसक्यो। हाम्रो यहाँ काकाले खतरा पकाउनु हुँदैछ। अब चाहिँ अब यो चाहिँ खिचडी, यो चाहिँ के हो माथिबाट?
यो चाहिँ खिचडीको।
यो
त्यो डिस मगाएको चाइनाबाट।
चाइनावाला डिस भन्नु नि, के हो त्यो सब्जीकै यो होला?
हो, त्यही कराईमा बसाएको नि।
ए ए अच्छा अच्छा।
त्यो चाहिँ त्यहाँ खनाइदिएको क्या।
पत्ताकोपी हौ त्यो।
पूजा सकियो, अब चाहिँ टिका लगाउने कार्यक्रम चल्दैछ। सबैजना लाइन लागिराख्नु भएको छ पूजा गर्नु लागि। यहाँ चाहिँ औँठी लगाइरहेको छु मैले।
औँठी लगाउनु। यहाँ यो अहिले
ए
त्यो भयो, त्यो फलफुल भयो,
के गर्नु म अब
फलफुल ब्राह्मणको।
कतिपल्ट लाउँछु?
दक्षिणा दिने अरे नि त।
आउँछ होइन? ए मन
एक्टिङ गरेको होला,
आवाज चाहिँ पुरा जाँदैछ।
हात पुछ्नु पर्छ।
गरेर मिल्दैछ त।
ए हात यसरी पुछ्नु भयो।
मिठाई सिठाई
कपालले यो पुछा।
कपालले पनि हात पुस्नु, खुट्टा पुस्नु।
टिका लाउनु। लु लाइन लगाउनु।
के हेरेको नानी?
हात दे. उस्तो पनि पुछ्नु।
पर्दैन है।
सक्नुभयो रासन पर्दैन।
टाउकोमा छु। बाबा बाबा
टाउकोमा गर्नु,
बाबाको झोला परेन।
उहाँ जानु अरे।
माइलामा खुट्टाको एउटा नङ त ड्यामेज भइसकेको छ नि।
पानी पिउनु अब।
ल छुँदैछ है मम्मी, चिटिक्क मात्रै छुँदैछ है म।
ल अब
अब बुवालाई हात
हात सफा।
यहाँ हाल पहिला
ए पानी फ्याँकेर आउनु जानु।
बाबा पनि धुनु पर्यो अरे आउनु।
उसलाई त फेरि केही कुरा
अलिकति हाल्दैछु
हाल्नु न।
हाले त हो। हे मैले त कतिपल्ट हालेँ?
तिनपल्टै हो।
पुछ्नुपर्छ।
पर्दैन पर्दैन,
खै खुट्टा
बुढाको मात्रै पुछ्नुपर्छ अरे हौ।
ल
त्यो पनि मम्मीले बनाएको नियम हो।
ढोक्नु नि खुट्टा।
ए
बाबाको
सकेको छैन।
हाल
के खाले धुवाइ है राख। त्यो हाल्नु अनि टाउकोमा गर्नु। पानी हाल्नु। उता धोइदिनु पो हुन्छ पुरै। लु अब पिउनु।
नम्बर छ नि।
लु अब हात धुनु, हात धुनु।
हाल नि त, पानी हाल्यो नि त।
बाबाको हातमा दिनु। ल ढोग्नु।
भइगयो।
ल अब एकछिन यहाँ भान्जीको गर्नु। तपाईँले नानीको धुनु भयो? धुनु।
त्यो त गुरुजी पो लगाइदिनु।
टाउकोमा हाल्नु पहिला।
उहाँबाट अहिले लगाइदिन्छु नि म ल।
म आउँछु भएछ ओद्लाबारीबाट।
अब हात धुनु।
खुट्टा सानो ठुलो गरेर
ल नानी हात दे. खुट्टा ढोग्नु, खुट्टा ढोग्नु। हेर न। लु अब त्यो पानी फ्याँक्नुपर्छ। एउटा हातले हौ।
पलाठी कसेर बसिन्छ 2 दिन 3 दिन
अब खानु।
प्र्याक्टिस गरिराख है, भोलि पर्सि बिहामा पनि त्यसरी खानु।
तोरी।
सुनुको बिहामा
तिम्रो बिहामा, सुनुको बिहामा।
ओठमा लगाएर
ए एकछिनमा भान्जी खुट्टा देऊ, ढोग्नुहुन्छ मजाले। हात
हात देऊ न।
आओ मिलो।
ढोग्नु न यहाँ।
ए
नाटक पो छ हौ भन।
भान्जीले यस्तो गर्दैछ नि।
नानीको नि
आग्रा बार्नु राम्रो खोज्यो हुँदै गर्नु
सबैले लेखेर अन्त पानी नपिउनु पो अरे त, शिरमा छोपिदिनु अरे पानी, घोडाको पानी नपिउनु अरे।
पानी पनि हाल्नु हुँदैन
अलि दिन।
सुनु बस बस बस।
जमाना चेन्ज हुँदै जाँदैछ, नियम चेन्ज हुँदै जाँदैछ।
के गर्नु अरे?
कस्तो खाले आफै
यहाँ आउनु त।
हो आफ्नो बाबु
हुन्छ नि
राम्ररी पढ्नु योपालि चाहिँ त्यहाँनिर क्लासमा सबभन्दा टप भएन भने चाहिँ म एकदम यो नेपाली स्कुल हालिदिन्छु लुक्सान।
निहुरिनु पर्दैछ यहाँ हजुरआमाले टिका लाउनु।
अब हामी अर्को छौँ नि त, अन्त नातिनी त सानो थियो ल।
टिका सबै झर्छ त।
निलु बाँकी ल।
आज थुप्रो आइसक्रिम खान्छु।
खायो आइसक्रिम। ल भान्जी, मजाले भाइसँग मिलेर बस्नु, अनि मजाले पढ्नु, पढेर चाहिँ अनि राम्रो रिजल्ट ल्याउनु, क्लासमा टप हुनु,
झगडा नपर्नु।
भन्छ मिल्दै खानु पर्छ।
अनि ह्यान्डिक्राफ्टमा चाहिँ दामी दामी चिजहरू बनाउनु। ल ल, तर पढाइ चाहिँ छोडेर होइन फेरि पढ्नुको साथसाथमा चाहिँ त्यो गर्नु।
यी पञ्चामृत।
ल,
कुरा चाहिँ हुँदैन ल।
लु भान्जी,
भाइसँग
त्यो गर्नुपर्छ।
यता आऊ, यता आऊ, उनीहरू यता आऊ।
ए
यता
छोरा, राम्रोसँगले पढ्नु ल,
टिका लगाएको हो कि इन्जेक्सन लगाइदिएको यो चाहिँ?
भाइसँग ए दादाहरूसँग नचल्नु ल, दादाले बदमास काम गरायो भने नगर्नु ल, मोबाइल हेरे नहेर्नु, हेरेछ भने पनि कुटाइ हान्छस्, कुटाइ खान्छस् ल।
लु
ए ल ल ल, यहाँ ढोक, यहाँ ढोक, यहाँ ढोक, यहाँ हातमा ढोक।
केटाकेटीलाई हुँदैन नि। बिचरा रोएको रहेछ नि।
लु यहाँ
हिर्काउनु नि भयो।
आशीर्वाद चाहिँ त्यस्तो ल। नानीलाई चाहिँ थपी थपी दियो यहाँ भयो नानी। धेरै दिन बाद साग भात खानु पाइँदैछ। मेरो बुढीले सब्जी मात्रै खान्छ भक्कु हो। मैले चाहिँ अघि साग, के को साग गरेन नि यो सिमराईको साग खाएँ।
आउँछ सिमरा।
त्यसको बादमा अहिले खाँदैछु यो मटरको सब्जीसँग, मटर पनिर पनि छ।
सिक्किमको भ्लग आउँदैछ
त मम्मी बाबा
आउँछ सिक्किमको दाजुभाइ चाहिँ।
खिचडी पाकिसक्यो। म यहाँ दुई बुढाबुढी पुरा रुँदैछ नि।
दिदी बहिनी
ए नरुनु आमे,
नरुनु आमा, नरुनु, के भएको?
नरुनु, ए
फेरि काठमाडौँ।
नरुनु।
ए नजिकै त हो नि अन्त, टाढो भए
होइन।
मेरो बुढी पनि रुँदैछ त हौ। आम्मामा रुएर पिदी।
बुढीलाई पनि छिट्टै आउँछ आँसु। हामी त हाम्रो सन्तान फेरि त्यस्तै छ, सबै छिटो रुने।
अँ अँ।
यहाँ सासूहरू चाहिँ निस्किनु हुँदैछ। अब म चाहिँ पुऱ्याउनु लाग्छु, अब लुक्सान पुऱ्याउन निस्किन्छु। हजुर